तपाईँले कसरी प्रभु येशूलाई आफ्नो जीवनको मुक्तिदाताको रूपमा ग्रहण गर्न पुग्नुभयो, कस्तो अवस्थामा? तपाईँको आजको यो संवादमा तपाईँको गवाही पनि सुनौँ न, त्यस पछाडि अरू प्रश्नतिर जाउँला।
म त अब एउटा क्रिस्चियन परिवारमा जन्मेको हो है। बाइबल, प्रभु येशू ख्रीष्टदेखि म टाढो थिइनँ, तर म वास्तविक क्रिस्चियन चाहिँ भएको छुइनँ रहेछ भन्ने कुरो चाहिँ पछि थाहा भयो। ख्रीष्ट येशूलाई ग्रहण गर्नुपर्ने र त्यसको महत्त्व मैले पछिबाट मात्रै बुझेँ। र त्यो पनि अचानक के भयो भनेदेखि म कलेजमा छँदाखेरि एउटा राम्रो सोसियल वर्कर पनि थिएँ, अनि साथसाथै मेरो इन्भल्भमेन्ट त्यो पोलिटिकल पार्टिजमा पनि थियो। पोलिटिकल पार्टिजमा मेरो राम्रो नाम थियो, म राम्रो स्पिकर थिएँ। अनि म चाहिँ के सम्झन्थेँ भनेदेखि मैले चाहिँ मानिसहरूलाई सहायता गरिरहेको छु, सहायता गरिरहेको छु भनेर। तर एक दिन के भयो भने म दार्जिलिङ पोस्ट अफिसबाट माथि जाँदै गर्दाखेरि एउटा ट्रकले एउटा सायद नेपालतिरबाट पहाडतिर आएबाट एउटा परिवार थियो, आमा 12 छोरी, त्यस छोरीलाई एउटा ट्रकले अलिकति हिर्काएर देवालमा घिसारेको थियो र त्यो केटी चाहिँ चक्कामा अल्झिएको थियो, भित्ता र
हिर्कायो, वाह, दर्दनाक दर्दनाक दृश्य देख्नुभयो यहाँले।
अनि मेरो ठिक अगाडि भयो आयो त्यो दृश्य भयो, म त्यहाँ पुगेँ। अनि त्यो केटीको रगत बगेर मेरो खुट्टा छेउबाट पनि बग्यो र मैले त्यो केटीलाई बचाउन चाहेँ, म गएर उठाउनु चाहेँ, तर मैले सकिनँ। मैले ट्रक पनि उचाल्नु खोजेँ क्या, त्यस बेलाको त्यो जोस होला मलाई थाहा भयो, त्यो सकिनँ।
वाह,
नसक्दाखेरि एकछिनपछि अब फायर ब्रिगेडको ट्रक आएर त्यो ट्रक अगाडि लानु नहुने, पछि लानु नहुने, त्यो केटी पिसिहाल्ने त्यस्तो अवस्थामा त्यो भित्तासम्म बस्यो। त्यहाँदेखि ट्रक आएर त्यो भित्ता भत्काइवरी फायर ब्रिगेडहरूले लिएर गयो, तर त्यो केटी बाँचेन,
स्पट डेथ भयो।
मरिसकेको थियो रहेछ ट्रकबाट त्यो निकाल्दाखेरि। अनि मलाई त बडा उ भयो, म चाहिँ अब यस्तो गर्ने, यसरी सहायता गर्ने, सुहाउने मान्छे हो भनेर मैले आफूलाई घमण्ड गर्थेँ, तर त्यो केटीलाई जो मेरो आँखाकै अगाडि थियो मैले बचाउन सकिनँ र मेरै अघि त्यस्तो भयो। त्यो केटीको बदली त्यहाँ म भएको भए के हुन्थ्यो है? अनि मेरो भविष्य के हो र? जीवन त यति यति के सजिलै बित्दो रहेछ थाहा नभई भन्ने साह्रो सोच्नु परेँ। सोच्नु परेर म एक दुई दिन त अलिकति उनै परेँ, एक दुई दिन त के अरे विचलित नै भएँ,
त्यो कुराले तपाईँलाई जीवनको बारेमा, जीवनको मूल्यको बारेमा सोच्न बाध्य बनायो भनौँ न, होइन?
विचलित भएँ, सोच्नु बाध्य बनाएँ। अनि त्यस बेला के भयो भनेदेखि म त्यसरी विचलित भएर हिँडिरहेको बेलामा दार्जिलिङको सेन्ट कोलम्बा चर्चमा एउटा मिटिङ हुँदै थियो, ठुलो सम्मेलन हुँदै थियो। अनि त्यो अब त्यो चर्च पनि हाम्रै हो, त्यहाँ सम्मेलन हुँदै थियो। तर अनि सम्मेलनमा मलाई जाने इच्छा भयो र म त्यहाँ गएको थिएँ। हामी 3-4 जना थियौँ। अनि त्यहाँ कलकत्ताबाट सुबोध साहु, रेभरेन्ड सुबोध साहु भन्ने एउटा वक्ता, बडा राम्रो वक्ता आउनुभएको थियो। अनि तिनले प्रचार गरे, तिनले नरकुण्डको बारेमा प्रचार गरे। अनि पछि नरकुण्ड अब डरलाग्दो ठाउँ, त्यसमा नजाने हो भनेदेखि एउटा उपाय छ भन्यो। अनि त्यो उपाय चाहिँ के हो भन्दाखेरि प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु। अनि त्यो कुराले मलाई साह्रो छुयो है। यदि प्रभु येशू ख्रीष्टमा विश्वास गर्दाखेरि हाम्रो जीवन भविष्य चाहिँ सुरक्षित हुने रहेछ भनेदेखि किन नगर्ने भन्ने कुराहरू। तर अरू कुरा थाहा छैन, क्रिस्चियन परिवारमै जन्मेको, हुर्केको, सन्डे स्कुल गएको इत्यादि भए पनि अरू कुरा के होइन, भविष्यको सुरक्षाको लागि चाहिँ प्रभु येशू ख्रीष्ट ग्रहण गर्ने भन्ने कुरो। वक्ताले अल्टर कल पनि गर्यो, येशू ख्रीष्टलाई ग्रहण गर्ने अगाडि आउनु भन्यो। अनि म पनि गएँ।
र त्यहाँ येशू ख्रीष्टलाई ग्रहण गरेँ।
कति कति सालको कुरा यो हजुर?
धेरै साल अगाडि है यो। अब यो है,
साल याद छ यहाँलाई? तपाईँलाई त्यो साल याद छ?
यो 63तिर होला।
1963तिर, 63तिर हजुर।
त्यहाँदेखि प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्यो। तर हामी त त्यो उसको लागि सुरक्षितको लागि गएका थियौँ, तर प्रभुले जुन आनन्द र जुन एउटा एसुरेन्स दिनुभयो त्यसले म कायल भयो क्या। अनि साँचो परमेश्वर चाहिँ यस्तो रहेछ। म एउटा मतलबमा गएको थिएँ र प्रभुलाई ग्रहण गरेको थिएँ, तर प्रभुले चाहिँ मलाई मतलबमा लिनु भएन, मलाई एउटा सिन्सियर रूपले लिनुभयो भनेर म अबदेखि चाहिँ प्रभुकै हुनेछु, प्रभुकै काम गर्नेछु भन्ने है। त्यस दिनदेखि चाहिँ म अलिकति आफ्नो उसमा केयरफुल हुन थालेँ।
कुन ठाउँमा हो यो?
यो दार्जिलिङमै हो,
दार्जिलिङको कुन चर्चमा?
सेन्ट कोलम्बा चर्चमा हो।
अहिले पनि छ त्यहाँ त्यो चर्च?
चर्च छ नि, सबैभन्दा पुरानो चर्च हो।
अहिले पनि छ। ट्रकले एकजना बालिकालाई हिर्काएको कुरा गर्नुभयो, त्यो दृश्य, त्यो एउटा दर्दनाक दृश्य देखेर तपाईँलाई एउटा सोच्न बाध्य बनायो जीवनको बारेमा।
मलाई जीवनको ऊ चाहिँ सोच्ने बाँकी बनायो।
यो कति सालको कुरा हो?
यो 63को कुरा नै हो।
यो पनि 1963तिरै।
त्यसको केही पछि नै त्यो भएको नि, कन्फरेन्स भएको। त्यो पछि म त्यो विचलित भइरहेको थिएँ। म आफ्नो असुरक्षित एउटा प्रणमाला खालीपन है, एउटा त्रास भइरहेको बेलामा त्यो कन्फरेन्समा म गएँ अनि त्यहाँ चाहिँ एसुरेन्स पाएँ है, भविष्य चाहिँ कसरी गर्ने भन्ने। अनि
तपाईँ त क्रिस्चियन परिवारमै जन्मेको हुर्केको व्यक्ति, तर त्यो दृश्य देखेर तपाईँलाई किन त्यस्तो सोच्न बाध्य बनायो?
म चाहिँ आफूलाई एउटा अरूलाई हेल्प गर्ने मान्छे सम्झन्थेँ है, अनि हेल्प गर्थेँ म है। सानैदेखि म अर्कालाई हेल्प गर्ने, अर्कालाई बाटो छोडिदिने मान्छे हो है। ऊ जाओस् भनेर म पहिला बाटो छोड्ने मान्छे हो। अनि म चाहिँ त्यस प्रकारको प्रवृत्तिको मान्छे भएकोले गर्दा त्यस केटी मेरो अगाडि नै हुँदाखेरि मलाई बचाउने, मैले भनेँ नि तपाईँहरूलाई, त्यो ट्रक, ठुलो ट्रक म कहाँ उचाल्नु सक्छु र, तर के भएर मैले उचाल्ने कोसिस गरेँ क्या त्यो केटीलाई बचाउनुलाई है। त्यो मूर्खता भए तापनि मेरो एउटा के चाहिँ कोसिस थियो, प्रयत्न थियो क्या।
कोसिस।
त्यतिसम्म मेरो अरूलाई सहायता गर्नुपर्छ भन्ने ऊ चाहिँ थियो क्या।